मेरो नाम कृष्णप्रसाद सापकोटा, घर भरतपुर महानगरपालिका 13 र म गंगानगर दुध उत्पादक सहकारी संस्थाको अध्यक्ष, भरतपुर 22 धनौजी।
अनि तपाईँहरूको यो डायरी स्थापना भएको 2049 सालमा 25 वर्ष पनि वसन्त पार गरिसक्यो।
हजुर,
अहिलेसम्म कति लिटर दुध दिनमा
हाम्रो संस्था 2049 साल माघ 16 गते स्थापना भएको। यो संस्था स्थापना काल चाहिँ 20 लिटर 150 लिटर दुधबाट सुरुवात भएर अहिले यो संस्था बजारीकरणसम्म आइपुगेको छ। यो संस्थाले दैनिक 6000 लिटर दुध सङ्कलन गर्छ। यो संस्थामा 550जना सेयर सदस्यहरू छन् र यो संस्थामा दैनिक दुधको कारोबार गर्ने किसानहरू 700देखि 800जना किसानहरूले दुध कलेक्सन गर्छन्। यो संस्थाका तीन ठाउँबाट दुध कलेक्सन हुन्छ। एउटा बरौजी शाखाबाट, एउटा गंगानगर शाखाबाट, एउटा यो संस्थाले आफैले नमुना रूपमा सञ्चालन गरेको गंगानगर सहकारीको गाई फार्मबाट। यसरी यो संस्थामा दुध कलेक्सन हुन्छ र यो केन्द्रमा पनि दुध कलेक्सन हुन्छ र सरदर 6000 लिटर दुध यो कलेक्सन हुन्छ। यो 6000 दुधमा हाम्रो गंगानगर दुध उत्पादक सहकारी संस्था 77 78 78 79 79 अहिले 79 81मा आइपुग्दाखेरि हामीले बजारीकरणलाई प्राथमिकता दिएका छौँ। हामीसँग कलेक्सन भएको 50% दुध चाहिँ हामी दुधजन्य परिकारहरू बनाएर जस्तै दही, दुध, पनिर, खोवा लगायत चिजहरू बनाएर हामीले चाहिँ आफ्नै ब्रान्डमा यो संस्थाको गङ्गा ब्रान्डमा हामीले बजारीकरण गरेका छौँ। र यो संस्थाले 2080 चैत्रको सहकारी दिवसको राष्ट्रिय सहकारी दिवसको दिन पारेर यो संस्थाले सायद सहकारीहरूले पहिलो नै मोही उत्पादन गरेर बजारमा लगेको संस्था चितवन गंगानगर दुध उत्पादक सहकारी संस्था हो। र यसको जुन एउटा दहीबाट आफै घरायसी रूपमा जसरी चाहिँ मोही उत्पादन गरिन्छ, दारको ठेकीमा मोथेर त्यही ढङ्गको यो संस्थाले मोही चाहिँ अहिले बजारमा लैरहेको छ। र गत आर्थिक वर्षमा दैनिक 500 लिटर मोही बजारमा गएको थियो। र यो संस्थाकोले उत्पादन गरेका चिजहरू अहिले हामी गोर्खा तनहुँको बन्दीपुर, यता चितवनको त्यहाँ कोरिन्टारभन्दा माथि र हामी मनकामना र अरेर अनि यतापट्टि हामी नवलपरासीको दाउन्नेसम्म है, र यता हामी चाहिँ चितवनको सिमाना मकवानपुर सिमानासम्म हामी यो चाहिँ संस्थाले दैनिक 6वटा गाडीहरू बजारमा लगेको छ। र हाम्रो संस्थामा अहिले रोजगारीको निम्ति दैनिक ज्यालादारी बाहेक हामीसँग अहिले 25जना कर्मचारीहरू छन् र ती 25जना कर्मचारीहरूले हामीलाई रोजगारी प्राप्त गरेको छन्। उहाँहरूले यो दुधजन्य परिकार बजारमा लानको निम्ति सपोर्ट गर्नुभएको छ। र सहकारीले सञ्चालनको नमुना गाई फार्म हामीसँग 4 बिघा 1 गट्टा जग्गामा लिजमा लिएर र 1.5 बिघामा घाँस लगाएर र अन्यमा हामी चाहिँ मकै उत्पादन गरेर अहिले हामीसँग दैनिक 200 लिटर दुध हामीले चाहिँ कलेक्सन गरेका छौँ। र हामीसँग 30वटा माउ गाई र साना बाछा बाछी गरेर अहिले हामी 55वटा हामीसँग गाई छन्। यो संस्थाको सामान्य रूपको परिचय र यो संस्थालाई भरतपुर महानगरपालिका 22ले आफ्नो बुताले भ्याएसम्म आफ्नो आर्थिक स्थितिको अनुसार भरतपुर महानगरपालिकाका आदरणीय वडाध्यक्ष विष्णुराज महतोले यो ठाउँको सङ्घ संस्थाको निम्ति उहाँले जुन योगदान गर्नुभएको छ, जुनले उहाँले चाहिँ किसानलाई पहिलो प्राथमिकता राख्नुभएको छ, म भरतपुर महानगरपालिका 22का वडाध्यक्ष लगायत परिवारलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो शब्द यहीँ हस्।
तपाईँले एउटा क्वेसन, यहाँ तपाईँहरूले जति दुध दिनुहुन्छ नि किसानहरू त सबै खुसी हुनुहुन्छ नि,
किसानहरूले उचित मूल्य पाइरहनु भएको छ।
पाइराख्नु भएको छ।
हस् त तपाईँहरूले हामीले जुन किसानहरूसँग खरिद गरेको दुधको भुक्तानी मूल्य छ नि, समग्र रूपमा चितवन जिल्लामा हामी किसानलाई चाहिँ बढीभन्दा बढी किसानलाई चाहिँ किसानको दुधको मूल्य दिनुपर्छ भन्ने मान्यतामा हामीले किसानलाई अहिले चितवन जिल्लाका सहकारी मध्येमा गत वर्षको आर्टमा हामीले किसानलाई 81-82 रुपियाँको दरले पर्ने गरी अहिले हामीले किसानहरूलाई चाहिँ विभिन्न किसिमको माध्यमबाट, जस्तो तपाईँको हामीले थप रकम, किसानलाई बोनस, अनि किसानलाई चाहिँ पशु बिमामा निःशुल्क, पशु बिमामा लाग्ने खर्च निःशुल्क, यी सबै खर्चहरू जोड्दाखेरि किसानलाई चाहिँ हामीले राम्रै मूल्य दिएको हामीले अनुभूति भएको छ र किसानहरू पनि सन्तुष्ट छन्। हाम्रो भुक्तानी मासिक रूपमा महिनाको एक महिनाको भुक्तानी मासिक रूपमा हामीले चाहिँ ब्याङ्क मार्फत किसानलाई चाहिँ ब्याङ्कको खातामा, किसानको खातामा पैसा राखेर भुक्तानी दिने गरेका छौँ र भुक्तानीबाट किसानहरू सन्तुष्टि भएको मैले अनुभूति गरेको छु।
धन्यवाद समय दिनु।
अब अन्तमा होइन, अब अझै पनि यो संस्थालाई माथि लान के भइदिए हुन्छ होइन, के सहयोग पाए अझै योभन्दा माथि जान सक्छु भन्ने तपाईँलाई लाग्छ र केही छुट्याउन हामीले सोध्न बिर्सेको केही छ भने पनि भनिदिनुहोस्।
अब
सर एकछिन अलिक पछाडि जानु, घाम लाग्यो अलिक तपाईँ ए ल।
पछाडि जानु।
अरू अन्तिममा हामी चाहिँ सहकारीहरू किसानहरूमा आबद्ध रहेका उत्पादनमा आधारित सहकारीहरूमा भरतपुर महानगर 22लाई म विशेष आग्रह गर्न चाहन्छु र भरतपुर महानगरपालिकाले दिने अनुदानहरूलाई प्रत्यक्ष किसानलाई अनुभूति हुने गरी लागतको आधारमा चाहिँ अनुदान दिइयो भने त्यो अनुदान खेर जाँदैन। भरतपुर महानगरपालिकाले जसरी अहिले चाहिँ प्रति लिटर दुधमा 4 रुपियाँको अनुदान प्राप्त गरे दिएको छ, त्यसै गरी विभिन्न किसिमका अनुदानहरू गाईका लागि चाहिने अन्य उपकरणहरू र हाम्रो सहकारी जस्तो दुधमा आधारित भएर र दुधजन्य उद्योग गरेको सहकारीलाई विभिन्न चाहिँ किसिमका तपाईँको जस्तो भ्याटहरू भयो, एनालाइजरहरू भए, अनि सवारी साधनहरू भए, यसलाई फोकस गर्यो भने र सहकारीले सञ्चालन गरेको गाई फार्मलाई घाँसे मैदानको व्यवस्था गरिदियो भने र गाईमा लाग्ने विभिन्न रोगहरूलाई भरतपुर महानगरपालिकाले निःशुल्क उपचार गर्ने व्यवस्था गरिदियो भने र भरतपुर महानगरपालिकाले जसरी हामी चाहिँ मानव जातिको निम्ति एम्बुलेन्स चाहिँ प्रयोग गरेका छौँ, त्यसै गरी पशुको लागि पनि एम्बुलेन्सको व्यवस्था गरेर सम्बन्धित ठाउँमा त्यो पशुलाई लिएर गएर उपचार गर्ने वातावरण सिर्जना गरिदियो भने अझ किसानहरू सन्तुष्टि हुने थिए। र म विशेष भरतपुर महानगरपालिकालाई तपाईँको वार्डमा रहेको दुधजन्य परिकारको गंगानगर दुध उत्पादक सहकारी संस्था स्थापित छ, तपाईँकै योगदान तपाईँकै सहयोगमा, त्यस कारणले यो संस्थाप्रति तपाईँको जुन चाहिँ अगाध माया छ त्यो माया सधैँ रहिरहोस् भन्दै मेरो दुई शब्द यहीँ। धन्यवाद।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।